पछिल्लो समय पश्चिम एसियाली देशहरूमा भएको कतिपय तनावको विषयमा त्यहाँ रहेका नेपालीहरूको अवस्था के कस्तो छ र ती रहेका त्यहाँ समस्यामा परेका नेपालीहरूको सन्दर्भमा नेपाल सरकारले के निर्णय गरिरहेको छ भन्ने विषयमा जानकारी दिनका लागि यति बेला हामीसँग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजन सिंह भण्डारी हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ।
हस्, धन्यवाद।
अहिले जसरी यो पश्चिम एसियामा देखिएको समस्याको विषयमा चाहिँ नेपाल सरकारले त्यहाँ रहेका नेपालीहरू र यो पछिल्लो उत्पन्न परिस्थिति बारेमा के कस्तो निर्णय गरिरहेको छ, त्यहाँ रहेका नेपालीको सम्बन्धमा कस्तो चासो सरकारको केन्द्रित भइरहेको छ?
यसको विषयमा अब तत्काल गर्नुपर्ने कुराहरूलाई एउटा पाटोबाट हामीले चाहिँ तुरुन्तै रेस्क्यु अपरेसनका कुराहरू गरिरहेका छौँ। त्यसका लागि अहिले हाम्रो चाहिँ स्टक भएको जनशक्ति जुन छ, जस्तो भनौँ ट्रान्जिटमा कतिजना के कति सङ्ख्यामा छ, अघि भर्खरै मैले दिल्लीमा सम्पर्क गरेको थिएँ, त्यहाँ ट्रान्जिटमा खासै छैन भन्ने कुरा आएको छ। दोस्रो कुरा यहीँ हाम्रो एयरपोर्टमा स्टक भएको जनशक्ति हिजोदेखि त्यो व्यवस्थापन गरियो र उहाँहरूलाई चाहिँ अब फिर्ता पठाउने कामहरू भयो। तेस्रो भनेको त्यो सम्बन्धित जुन डेस्टिनेसन गन्तव्य मुलुकहरूमा भएका स्टकमा रहेकाहरू त्यहाँको जनशक्तिहरूको के कस्तो अवस्था छ र उहाँहरूलाई चाहिँ अब यो सबै एयरपोर्टहरू क्लोज भइसके पछाडि चाहिँ सुरक्षित स्थानमा बस्ने भन्ने कुराहरू भएको छ। यो त भयो तत्कालको लागि र त्यसका लागि भोलि पर्सि अब यो कुराहरू स्थिति कसरी विकसित हुँदै जान्छ तदनुरूप हामीले पनि अब अर्को योजनाहरूमा पनि जानुपर्ने हुन्छ। त्यो योजनाका अन्तर्गत चाहिँ हामीले चाहिँ भोलि रेस्क्यु गर्नु पर्यो भने रेस्क्यु प्लान के हुनसक्छ भनेर त्यसमा पनि हामीले अनुसन्धान गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले थप चाहिँ साथीहरूलाई चाहिँ आफ्नो सरसामानहरू सबै पैसाहरू आदि व्यवस्थाहरूलाई चाहिँ स्ट्यान्ड बाई राख्ने कामहरू गरिसकेका छौँ र भोलि त्यस्तो स्थिति बन्यो भने हामीले चाहिँ त्यहाँ स्टकमा रहेका मान्छेहरूलाई चाहिँ जुन अट्केर बसेका छन् उहाँहरूलाई चाहिँ रेस्क्यु गर्ने किसिमले हामी गर्छौँ। एउटा भयो यो पाटो। दोस्रो कुरो भने के हो भने म तपाईँ मार्फत सबैलाई के सूचित गर्न चाहन्छु भने कि अहिले आजैका मितिबाट चाहिँ अहिले हामीले श्रम स्वीकृति दिने कामहरू स्थगित गरेका छौँ अर्को सूचना जारी नभएसम्मका लागि। र यो अहिले जति पनि अब यो सबै हवाई सेवा सर्वहरू सबै बन्द भइसकेको र यो उसको शान्ति सुरक्षाको स्थिति नयाँ कोर्स कसरी लिन्छ भन्ने कुराहरू चाहिँ अहिले यकिन भइ नै सकेको हुनाले आजकै मितिबाट हामीले चाहिँ अर्को सूचना जारी नहुन्जेलसम्मका लागि वैदेशिक रोजगारको सिलसिलामा कोही पनि त्यो स्वीकृति लिने काममा चाहिँ सरिक नहुनु र व्यवसायीहरूलाई पनि तत्सम्बन्धी कामहरू नगर्न नगराउनु भन्ने हामीले सूचना जारी गरिसकेका छौँ। र अघि मात्रै पनि व्यवसायी साथीहरूलाई पनि हामीले रेस्क्युको उसमा चाहिँ तपाईँहरू सहयोगी बन्नुहोस् भनेर उहाँहरूको डेस्कहरू स्थापना गरेका छौँ। र तत्सम्बन्धी सूचना लिनका लागि चाहिँ 24 घन्टा हामीले चाहिँ जुन चाहिँ हाम्रो सूचना सङ्कलन गर्ने जुन चाहिँ टिमका साथीहरू हुन्छ उहाँहरूलाई चाहिँ 24 घन्टा हामीले स्ट्यान्ड बाई राखेका छौँ। अहिलेसम्मको स्थिति यो हो।
त्यहाँ सँगसँगै जस्तै दूतावाससँग सम्पर्कमा रहनका लागि वा त्यहाँ रहेका नेपालीहरूले कस्तो खालको अलिकति सावधानी अपनाउनका लागि के छ यहाँहरूको आग्रह?
पहिलो कुरो के छ भने अहिले अब हामीलाई चाहिँ सबभन्दा ठुलो कुरो भनेको के हो भने जुन चाहिँ प्रत्याक्रमण भएको छ त्यो प्रत्याक्रमण भनेको चाहिँ त्यो अमेरिकन बेसहरूमा भएको छ र त्यो सँगसँगै चाहिँ त्यहाँबाट भइरहेका जति पनि प्रत्याक्रमण भएका ठाउँहरू छन् ती ठाउँहरूभन्दा चाहिँ भिन्दै गन्तव्य स्थानमा चाहिँ सुरक्षित स्थानमा बस्नुहोस् भन्ने कुरा एउटा भयो। र अहिले तत्कालै एउटा हामीले हेर्नुपर्ने कुरा के छ भने कि हाम्रो चाहिँ त्यहाँ यदि ती बेसहरूमा पनि के कति क्याजुअलिटी भएको छ र त्यो बेसमा चाहिँ हाम्रा पनि कोही लजिस्टिकमा काम गर्ने कोही नेपाली कामदारहरू थिए कि भन्ने हामीले आशंका गरेका छौँ। किनभने यहाँबाट चाहिँ जुन चाहिँ जनशक्ति जान्छ त्यो डाइरेक्ट त्यो बेसमा चाहिँ सर्भिस जाने किसिमले स्वीकृति लिएका हुँदैन, तर त्यहाँको चाहिँ मेन पावर जुन सप्लाई गर्ने व्यक्तिहरूले त्यहाँबाट ती ठाउँहरूमा गएका हुन सक्दछन्, आशंकाको कुरो। र त्यसैले त्यो भित्रका जनशक्तिहरू के कति थिए भन्ने विषयमा हामीले राजदूतावास मार्फत बुझ्ने काम भएको छ। अघि मात्रै हाम्रो परराष्ट्र मन्त्रीज्यू र म स्वयंले पनि यसलाई जोइन्टली यसलाई चाहिँ के कस्तो छ, ग्राउन्ड रियालिटी के छ भन्ने कुरा हामीले चाहिँ त्यहाँ बुझ्ने कामहरू गरिरहेका छौँ। र अहिले पनि तपाईँ तुरुन्तै मैले त्यो मिडल इस्टमा रहेका, यहाँ त इस्ट भन्दा वेस्ट भयो हाम्रो हिसाबले त, मध्यपश्चिममा रहेका चाहिँ हाम्रो श्रम सहचारी जुनहरू हुन्छ उहाँहरूलाई पनि अहिले मैले भर्चुअल मिटिङमा बोलाएको छु। उहाँहरूबाट चाहिँ ग्राउन्ड रियालिटी के छ सूचनाहरू सङ्कलन गर्ने कामहरू गरिरहेका छौँ। र हामीले थ्रेट एनालिसिस गर्दाखेरि मूलभूत रूपमा त बेसमै रहेका र बेसको वरपर भएका चाहिँ कामदारहरूलाई अरू अरू ठाउँमा सुरक्षित रहने भन्ने कुरा भयो। किनभने ती ठाउँहरू त्यति आक्रमणको केन्द्रबिन्दुमा नपर्ने सम्भावना आकलन गरिएको छ। जुन किसिमको चाहिँ दुईटा मुलुकको बिचमा जुन युद्धको प्रकृति छ त्यो भयो, तैपनि अब अन्यत्र पनि हुन सक्ने त भए। र अहिले चाहिँ अब हामीले के भने आफ्नो जुन चाहिँ परराष्ट्र मन्त्रालयबाट पनि जुन एउटा जारी गरेको छ सूचना होइन, यही ट्राभल सम्बन्धीको, त्यसलाई पनि जानकारी गराउनु पर्ने र हाम्रा विशेष गरी कामदारहरूलाई चाहिँ धेरै कुरा जानकारीको, यो ज्ञानको अनभिज्ञता रहन्छ। त्यसैले उहाँहरूलाई चाहिँ सम्बन्धित ठाउँमा जस्तो हामीले डेस्क नै खडा गरेर एयरपोर्टबाटै त्यो कुराहरू हामीले चाहिँ ध्यान दिनु भनेर भनिसकेका छौँ। अब आगामी दिनहरूमा यसको चाहिँ हामी नजिकबाट त्यसलाई चाहिँ घटनाक्रमहरूलाई हेरिरहेका छौँ र सम्मान्यज्यूबाट पनि यो कुराहरूलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ एउटा चाहिँ रेस्क्यु गर्ने टिमहरूको चाहिँ छुट्टै टिमहरू चाहिँ राखिराख्ने र त्यसमा चाहिँ परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, पर्यटन मन्त्रालय, गृह मन्त्रालय लगायतका टिमहरूको एउटा जोइन्ट आरटिटी भनेर रेस्क्यु टास्क फोर्स बनाउने कामहरू पनि भइसकेको छ।
हस्, उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी। क्यामेरामा जीवन सुवेदीका साथमा नवराज पाण्डे, श्रम मन्त्रालय, सिंहदरबार, काठमाडौँ।